प्रभुलाई धन्यवाद हो आजको यो दिन, यो समयको लागि। परमेश्वरले हामीलाई नयाँ दिन दिनुभएको छ, नयाँ वातावरण दिनुभएको छ, नयाँ जीवन दिनुभएको छ। एक दिनको आयु प्रभुले हामीलाई थप दिनुभएको छ। यसै कारण सर्वप्रथम यो बिहानीको सुरुवातमा परमेश्वरलाई धन्यवाद होस्। अनि आज विक्रम सम्वत 26 गते श्रावण शनिबार 2081 साल, अङ्ग्रेजी 10 तारिक अगस्त 2024मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। र आज विशेष विषय यहाँहरूको अगाडि लिएर आएका छौँ। आज बिहान स्वार्थदेखि आफैलाई अलग राख्नु, स्वार्थदेखि आफैलाई अलग राख्नु, याकूब 4 अध्यायको 1 देखि 7 पद। यहाँ यसरी लेखिएको छ, तिमीहरूका बीचमा लडाइँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र? तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ। तिमीहरू हत्या गर्दछौ र लोभ गर्दछौ तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्दछौ तर लडाइँ गर्छौ। तिमीहरूसित हुँदैन किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसँग माग्छौ। व्यभिचारी मानिसहरू, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसै कारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। के तिमीहरू यो सम्झन्छौ कि पवित्र धर्मशास्त्रले व्यर्थमा यसो भन्दछ, हामीमा परमेश्वरले राख्नुभएको आत्माको निम्ति उहाँ तीव्र डाहा राख्नुहुन्छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ। याकूब 4:1-7 सम्म परमेश्वरले पढिएको वचनमा हामीलाई आशिष दिनुभएको होस्। मानव जीवन एउटा सङ्ग्राममय जीवन हो, एउटा सङ्घर्षको जीवन हो, एउटा यस्तो एउटा जिन्दगी हो। यो जीवनमा हामीले धेरै सङ्घर्ष गरेर धेरै कुराहरू अपनाउन पनि सक्छौँ। यहाँ त यो त हामीले जानेर आएको तथ्य सत्य पनि हो। मानव मानव बीच रहेको शारीरिक, भौतिक र भावात्मक युद्धहरू मानव प्रकृति तथा स्वभावमा अभिलाषाहरू जस्तै इच्छाहरूका परिणाम हुन् भने प्रेरित याकूब भन्छन्, लोभ, स्वार्थ, अभिलाषा, घमण्ड, सर्वश्रेष्ठताको आन्तरिक अभिलाषाहरूकै कारण आज अन्तर्राष्ट्रिय क्षेत्रदेखि लिएर राष्ट्रिय, प्रान्तीय अनि घर युद्धहरू पनि चलिरहेको छन्। यी सबैको कारण मान्छेको दुष्ट हृदय हो। परमेश्वरको वचनले फेरि यसरी भन्नुहुन्छ कि मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ, त्यो अति भ्रष्ट, त्यसलाई कसले जान्न सक्छ र? जेर्मिया 17:9 भन्दछ, किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्कन्छन्। जुन चाहिँ कुरो मत्ती 15 अध्यायको 19 पदमा लेखिएको छ। शारीरिक रूपमा प्रकट भएका झैँ झगडा र लडाइँ नै ती प्रमाणहरू हुन् जसले मानव हृदयको अशृङ्खलाबद्ध, अनियन्त्रित र दुष्ट अभिलाषाहरूको अविराम झगडाको अस्तित्व बोध गर्दछ। यसैले हरेक जो कोही धार्मिकता र भक्तिसँगै परिपक्व जीवन प्रगाढ इच्छा गर्दछ, निश्चय त्यस्ता युद्धहरू उनको बाटोमा देखा पर्नेछ। आत्मिक जीवनको दैनिक वृद्धि, आत्मिक जीवनको बडप्पन र परिपक्वताको सिद्धतामा बढ्दै जाँदा हाम्रो जीवन चाहिँ, इसाई जीवन चाहिँ आत्मिक जीवनमा बढ्ने जीवन हो अनि परिपक्वताको बाटोतिर लम्कने जीवन हो। अब यो बढ्दै जाँदाखेरि ख्रीष्टको व्यक्ति र सिपाहीले लड्न पर्ने तीन युद्धहरू, तीन शत्रुहरू।
छन्, शैतान, संसार र स्वयं। स्वयं भनेको आफै। शैतान हाम्रो प्रमुख शत्रु भएको कारणले हाम्रो लडन्त पनि यसको विरुद्धमा र यसको सेनाहरूको विरुद्धमा, अधिकारहरू, चालबाजीहरू र यसका सबै योजनाहरूको विरुद्धमा छ। बाइबलले यसरी पनि भन्दछ कि शैतानका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्धमा र स्वर्गीय स्थानहरूका विरुद्ध भएका दुष्टैका आत्मिक सेनाहरूको विरुद्धमा हो। एफिसीको किताब, पाउलले लेख्नुभएको एफिसीको किताब 6 अध्यायको 11 र 12 पदमा हामी पाउँछौँ। फेरि पहिला पत्रुस 5 अध्यायको 8 पदमा यसरी भन्छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु शैतान कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्दछ। शैतानको विभिन्न प्रधानताहरू परमेश्वरका जनको विरुद्धमा अविराम युद्ध जारी राखेका छन्। यसैले हामी अझै सचेत र जागा भएर शैतानका कर्मीहरूले ल्याउने युद्धको सामना मात्र होइन, तर त्यसमा विरुद्ध विजयी बन्न सक्नलाई हामी परमेश्वरको वचनको आदेश, वचनबाट आदेश र आह्वान हामीलाई मिल्दछ। यसै कारण यहाँ याद राख्ने कुराहरू छ। हाम्रो युद्ध रगत र मासुको विरुद्धमा होइन, मान्छे मान्छेको विरुद्धमा होइन। यद्यपि शैतान पनि मानिसलाई प्रयोग नै गर्दछ भने धेरै समय उसको अधिकर्ता र प्रतिनिधि बनाएर मानिसलाई प्रयोग गरिरहेको हुन्छ। उसले मान्छे मान्छेको लडाइँ गराइरहेको हुन्छ अनि उसले देश देशको लडाइँ गराइरहेको हुन्छ। यो सबै कुराहरू शैतानको कामहरू हो। अनि परमेश्वरको वचनले प्रमाण गर्दछ कि परमेश्वरको इच्छा, उद्देश्य र योजनाको विरुद्धमा रहेको अनि परमेश्वरले चुनेको जनको विरुद्धमा गर्ने, विरोध गर्ने व्यक्तिहरूले आफ्नै सर्वनाश र पतनको खाडल खनेका थिए। अनि हामीलाई पनि यो चुनौती र सावधानी मिल्दछ कि अन्धाधुन्दामै हामीले चाल नपाएको, हामीलाई मन नपरेको र हाम्रो शिक्षा सिद्धान्तको विपरीत रहेको व्यक्ति र उनको शिक्षा र सिद्धान्तको विरुद्धमा हठात न्याय र दोषको औँला नउठाउँ। यो जानेर कि हामी पनि सिद्ध छैनौँ अनि कुनै समय हाम्रो पनि हठात न्याय अर्थात् साथसाथै विनाश पनि हुन सक्छ। यहूदाको किताब 8-10 पदसम्म हामी पढ्यौँ भने त्यहाँ हामीलाई स्पष्टसम्म दिएको छ। यसै कारण शैतानको चालबाजी बुझ्न, त्यसको दाउपेच बुझ्न हामी सचेत र जागा रहन खाँचो छ। त्यसको ठिक समयमा सामना गर्न पनि हामी सक्षम रहन पर्छ। अब हाम्रो दोस्रो शत्रु लडन्त संसारसँगको हो। सांसारिकताले बिस्तारसित परमेश्वरको मण्डलीको शक्ति, विकास र उद्देश्यलाई कमजोर बनाइसकेको हुन्छ। यसैले धेरैपल्ट अब त हाम्रो सेवाको कदमहरू, मण्डलीका उद्देश्यहरू, योजनाहरू, युवा जमघट, युवा सङ्गति, वचनको सङ्गतिहरू, परमेश्वरको वचनको आधार र पवित्र आत्माको विचारधीन नभएर अत्याधुनिक सांसारिक आकर्षणात्मक तत्त्वहरू, मानिस मानिसको वृद्धि, मानिस मानिसको बुद्धि र बुद्धिमा भर पर्दछ। यसैले परमेश्वरको आज्ञाभन्दा संसारको माग पुरा गर्नमा हामी मण्डली त्यस्तै छौँ। यसै कारण याकुबले यसरी लेख्छन्, व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँगको मित्र हुन चाहन्छ, संसारसँग मिल्न चाहन्छ, संसार आफ्नै बनाउन चाहन्छ, संसारसँग मित्र भएर हिँड्न चाहन्छ भने त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। याकुब 4:4 संसारलाई प्रेम नगर, न त संसारमा भएका कुनै थोकलाई। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, परमेश्वरबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ, त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। पहिला यूहन्नाको 2 अध्यायको 15-17 पदसम्म। अब हामीले लड्न पर्ने दोस्रो अनि परम शत्रु, महापरम शत्रु चाहिँ के भन्दाखेरि आफै संयम नै हो। वास्तवमा प्रेरित याकुबले यस विषयमा सुरुमा नै बताएका छन्, तिमीहरूका बीचमा लडाईँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शरीरका अङ्गहरूको सङ्घर्ष गर्ने अभिलाषहरूबाट आएका होइनन्? र तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ। तिमीहरू हत्या गर्छौ र लोभ गर्छौ तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्दछौ तर लडाइँ गर्छौ। तिमीहरू माग्दछौ तर पाउँदैनौ, किनकि आफ्नो अभिलाषा पुरा गर्नलाई बेठिकसँग माग्छौ। मान्छे आफैले आफ्नो वास्तवमा मान्छेको जीवनमा आत्मिक जीवनको सन्दर्भमा बाधा दिने अरू कोही हुँदैन, तर आफै नै आफ्नो बाधा बन्दछ। मान्छे आफैभित्र आफैसँग घोर सङ्ग्राम छ। मान्छे आफै नै भित्रभित्रै लडिरहेको हुन्छ। मान्छे आफैमा विभिन्न प्रकारको कुराहरू छ। जस्तै उपदेशकको किताब 2 अध्यायको 10 र 11 पदमा भन्दछ, लोभ लागेको कुरो प्राप्त गर्न मैले आफैलाई इन्कार गरिनँ, न त मैले कुनै किसिमको सुख चैनलाई इन्कार गरेँ। साँच्चै नै मैले मेरा सबै मेहनतबाट सुख पाएँ औ मेरा सबै मेहनतको फल यही थिए। तब फर्केर मैले गरेका सबै हातका कामलाई विचारेँ, मेरा सबै परिश्रम र मेहनतलाई, औ के देखेँ भने सबै कुरा व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र रहेछ। ती सबै संसारमा बेफाइदाका कुरा रहेछन्। उपदेशक 2 अध्यायको 10 र 11। आजको संसारको स्थिति यस्तै छ। लोभ, विलासिता, स्वार्थपूर्ण व्यक्तिगत सम्पन्नता, विपुलताको निम्ति हामी मेहनत र परिश्रम गर्छौँ। हाम्रो उद्देश्य त्यतिमा मात्र सीमित भएको छैन। यहाँसम्म कि लोक र पद, लोक सेवामा नियुक्त भएका सामाजिक विशिष्ट व्यक्तिहरूमा त यो समस्या झन गहिरिँदै गइरहेको छ। उच्च आदर्शता, सामाजिक विशिष्टता, परहित, यी सबै कुरा निस्वार्थ स्वयंसेवा, मानव कल्याणको भावनामा समाज बढ्दो रूपमा बढ्दै होडबाजीको रूपमा व्यक्तिगत परिपूर्ति, वर्गभेद इत्यादि कुराहरू आज भइरहेको छ। र परमेश्वरको आशिष र उद्देश्य योजनालाई हाम्रो प्रतिफल पारिवारिक र मण्डली जीवनमा अवरोध गर्ने दुष्ट तत्त्वहरू हामी सँगै परिवारमा मण्डलीभित्र नै बढिरहेको कारणले हामीले चाहेको विकास र वृद्धि, आत्मिक कुराहरू सत्यको अनुभवमा आउन सकेका हामी छैनौँ। र यसर्थ प्रियहरू, यी सबै कुराहरूलाई हामीले कायम राखेर हामी अघि बढ्न खातिर प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। वचनहरू जसले सुनिरहेका छन् र यी सबै कुराहरू बुझेर तपाईँमा नै अघि बढ्न सकौँ। येशू प्रभुको नाममा आमेन।